12 को नेपाली विषयको एउटा पाठ छ व्यावसायिक पत्र। व्यावसायिक पत्र भन्ने जुन चिठी छ अथवा कुन जुन पत्र छ, त्यो पत्रको चाहिँ आज हामी चर्चा गर्नेछौँ। त पत्र भनेको के हो त, चिठी भनेको के हो भन्दाखेरि कुनै पनि समाचारको सन्देशको आदान प्रदान गर्ने एउटा माध्यम भनेको पत्र हो, हैन। अब पत्र कति प्रकारका हुन्छन् त? तीन प्रकारका हुन्छन्, हैन। पत्र अथवा चिठी तीन प्रकारका हुन्छन्। एउटा घरायसी चिठी हुन्छ, एउटा कार्यालय चिठी हुन्छ, अर्को व्यावसायिक अथवा भनौँ व्यापारिक चिठी हुन्छ। घरायसी चिठी भनेको चाहिँ कुनै पनि आफ्नो सम्बन्धलाई, नातागोतालाई लेख्ने जुन चिठी छ त्यसलाई हामी घरायसी चिठी भन्छौँ। जस्तो बुवाले छोरालाई, हजुरबुवाले नातिलाई, नातिले हजुरबुवालाई, मामाले भान्जालाई, भान्जाले मामालाई, यस्तो चिठी भनेको चाहिँ घरायसी चिठी। त्यस्तै अर्को हुन्छ कार्यालय चिठी। जस्तो तपाईँले निवेदन लेख्नुहुन्छ नि, कुनै पनि कार्यालयलाई जुन चिठी लेखिन्छ त्यसलाई कार्यालय चिठी भनेर भनिन्छ। एउटा जुन निवेदन छ हैन, यो प्रधानाध्यापकलाई तपाईँले जुन निवेदन लेख्नुहुन्छ त्यो भनेको एउटा कार्यालय चिठीको नमुना हो। र एउटा हुन्छ व्यावसायिक चिठी अथवा व्यापारिक चिठी। अब कुनै पनि एउटा संस्थाले अर्को संस्थालाई हैन व्यापार बिजनेस गर्नको लागि, व्यवसाय गर्नको लागि जुन चिठी लेख्दछ, जुन पत्र लेख्दछ, त्यसलाई व्यावसायिक पत्र अथवा व्यावसायिक चिठी अथवा व्यापारिक चिठी पनि भनिन्छ। त सबै चिठीहरूको चाहिँ एउटा एउटा फर्म्याट हुन्छ हैन, कसरी चिठी लेख्ने भन्ने एउटा चाहिँ फर्म्याट हुन्छ, एउटा नमुना हुन्छ। त्यस्तै एउटा व्यावसायिक पत्रको यहाँ नमुना दिइएको छ। र यहाँ सबैभन्दा सुरुमा हेरौँ, अब सुरु गरौँ है त हाम्रो पाठ। यहाँ कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलालीले चाहिँ यो पत्र के गरेको छ त, लेखिएको छ। त्यही भएर हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि व्यावसायिक चिठीको सबैभन्दा माथि जुन कम्पनीले चिठी लेखेको हो, जुन संस्थाले चिठी लेखेको हो, त्यो चिठीको नाम, त्यो कम्पनीको नाम, त्यो उद्योगको नाम लेख्नुपर्छ र त्यो उद्योगको ठेगाना लेख्नुपर्छ, ठेगाना है, नाम र ठेगाना लेख्नु पर्यो। त्यस्तै गरिकन यहाँ मिति हैन, यो चिठीको दाहिने सिरानमा चाहिँ मिति हामीले लेख्छौँ 2078 साल 1 महिना 2 गते। त्यसपछि यहाँ हेर्नुहोस् पत्र सङ्ख्या र चलानी नम्बर, पस भनेको पत्र सङ्ख्या र चलानी नम्बर यहाँ लेख्ने गरिन्छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ सम्बोधन गर्नु पर्यो। जुन संस्थालाई चिठी लेखिएको छ त्यो संस्थाको चाहिँ कुनै पदमा आश्रित पदमा बस्नु भएको कोही व्यक्तिलाई अथवा भनौँ पदलाई हामीले के गर्नुपर्ने हुन्छ, सम्बोधन गर्नुपर्ने हुन्छ। श्रीमान प्रमुख, ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनी, कोहलपुर बाँके। भन्नुको मतलब तपाईँले के गर्नु पर्यो, जुन कम्पनीलाई, जुन संस्थालाई चिठी लेख्दै हुनुहुन्छ त्यो संस्थाको चाहिँ एउटा पदलाई सम्बोधन गर्नु पर्यो, होइन, त्यहाँको प्रमुखलाई होइन, अथवा त्यहाँको कोही प्रबन्धकजी हुनुहुन्छ भने उहाँलाई तपाईँहरूले सम्बोधन गर्नु पर्यो। र जुन संस्थालाई चिठी लेख्नुभयो भएको हो त्यो संस्थाको नाम र त्यो संस्थाको ठेगाना लेख्नुपर्छ, ठिक छ। अनि यहाँ जाउँ विषय। हाम्रो विषय यहाँ के छ त, आपूर्ति सम्झौता सम्बन्धमा। त हामीले जहिले पनि यो व्यावसायिक चिठी लेख्दाखेरि विषय चाहिँ लेख्नुपर्ने हुन्छ र विषय चाहिँ एकदम सरल हुनु पर्यो, स्पष्ट हुनु पर्यो, छोटो हुनु पर्यो है। ल अब यो पत्र पढौँ है त। यस कम्पनीको मिति 2077 12 महिना 25 गतेको पत्र प्राप्त भई पत्रको बेहोरा अवगत भयो। यस कम्पनीबाट उत्पादित तथा सङ्कलित वस्तुको बिक्री वितरण गर्ने र दुई कम्पनीका बीचमा सहकार्य गर्ने भनी त्यस कम्पनीले राखेको प्रस्तावलाई यो कम्पनी सहर्ष स्वीकार गर्छ। यस कम्पनीले विगतका दिनमा अन्य धेरै कम्पनीसँग सहकार्य गरिसकेको छ र त्यसबाट दुवै पक्ष लाभान्वित पनि भएका छन्। त्यसैले आगामी दिनमा अन्य कम्पनीसँग झैँ त्यस कम्पनीसँग पनि सुमधुर वातावरणमा सहयोग आदान प्रदान हुने अपेक्षाका साथ यथाशीघ्र सम्झौता गरी काम अघि बढाउन समेत यो कम्पनी अनुरोध गर्छ। यस कम्पनीबाट उपलब्ध हुने वस्तुहरूको विस्तृत विवरण र मूल्य सूची हाम्रो वेबसाइटमा उपलब्ध छ। यस कम्पनीबाट उत्पादित र सङ्कलित सामानको विवरण यस प्रकार रहेको छ भनेर यहाँ चाहिँ विवरणहरू दिएको छ है। जुन यो कम्पनी छ कर्णाली उत्पादन तथा वितरण केन्द्र भन्ने जुन कम्पनी छ, यो कम्पनीमा के कस्ता सामानहरूको चाहिँ उत्पादन हुन्छ भनेर यहाँ एउटा विवरण दिएको छ। एक नम्बरमा चामल, मकै, भटमास, दाल, आलु, तरकारी, फल। दुई नम्बरमा माछा, खसी, भेडा, कुखुरा, हाँस, खरायो, गाई, भैँसी, बाख्रा, घोडा। तेस्रो नम्बरमा दुध, दही, घिउ, चिज। चौथो नम्बरमा विभिन्न किसिमका बिउ बिजन। पाँचौँ नम्बरमा फर्निचर तथा विभिन्न किसिमका घरेलु सामान। यसरी चाहिँ यो जुन हाम्रो कर्णाली उत्पादन तथा वितरण केन्द्र भन्ने कम्पनी छ, जुन संस्था छ, त्यो संस्थामा चाहिँ उत्पादन हुने चाहिँ सामानहरूको विवरण यहाँ दिएको छ। र यहाँ अन्तिममा सम्बन्ध ज्ञापन गरिएको छ हैन, प्रबन्ध निर्देशक भावना चौधरी है। जुन कम्पनीले चिठी लेखेको हो हैन, त्यो कम्पनी त्यो कम्पनीबाट कसले चिठी लेखेको हो त भन्दाखेरि त्यहाँको प्रबन्ध निर्देशकले चाहिँ यो चिठी लेख्नु भएको रहेछ, होइन? त्यसैले यहाँ यो कम्पनीको प्रबन्ध निर्देशकको यहाँ नाम लेखिएको छ भालुमा चौधरी। त्यसैले हामीले यहाँ जहिले पनि अन्तिममा चाहिँ पदको नाम, जसले चिठी लेखेको हो त्यो चिठी लेख्ने मान्छेको पद र लेख्ने मान्छेको नाम चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। हो, यो चाहिँ हाम्रो के त चिठीको एउटा यहाँ नमुना हामीलाई दिएको छ, व्यावसायिक चिठी अथवा व्यापारिक चिठी। र हरेक चिठी लेखिसकेपछि हामीले खामको नमुना एउटा बनाउनु पर्छ है। अब खामको नमुना पनि यहाँ दिएको छ, हेर्नुहोस्। खामको नमुनामा चाहिँ एकातिर पठाउने व्यक्तिको नाम हुन्छ भने अर्कोतिर पाउने व्यक्तिको नाम हुन्छ, पाउने संस्थाको नाम हुन्छ। पठाउनेलाई हामी के भन्छौँ? प्रेषक पनि भन्छौँ। पठाउनेलाई प्रेषक र पाउनेलाई प्रापक पनि भन्छौँ है। र जहिले पनि यो खामको नमुनामा तपाईहरुले दाहिने सिरानमा चाहिँ यहाँ टिकट लेख्नुपर्ने हुन्छ, एउटा टिकट टाँसिएको हुन्छ हैन, त्यसैले यहाँ टिकट लेख्नुहोस्। अब पठाउने व्यक्तिको नाम र ठेगाना अथवा पठाउने संस्थाको नाम र ठेगाना लेख्नु पर्यो। अब व्यापारिक चिठीमा त व्यावसायिक चिठीमा पठाउने संस्थाको नाम र पठाउने संस्थाको ठेगाना, त्यस्तै पाउने संस्थाको नाम र पाउने संस्थाको ठेगाना यहाँ लेख्नु पर्यो। पठाउने कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी 2 कैलाली र पाउने चाहिँ यो श्री ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनी र ठेगाना के हो त कोहलपुर 3 बाँके। यसरी हामीले यो व्यावसायिक पत्र लेख्न सक्छौँ र जहिले पनि पत्र लेखिसकेपछि हामीले चाहिँ खामको नमुना बनाउनु पर्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन, किनकि जाँचमा तपाईहरुलाई यो हरेक फर्मेटको मार्क्स हुन्छ। तपाईहरुले मिति लेख्नु भएन भने तपाईँको मितिको अङ्क छुट्याइएको हुन्छ, सम्बोधनको अङ्क छुट्याइएको हुन्छ, हैन, विषयको अङ्क छुट्याइएको हुन्छ, सम्बन्ध ज्ञापनको अङ्क छुट्याइएको हुन्छ, बिचमा यो बडी पार्ट्स मुख्य बडीको पनि अङ्क छुट्याइएको हुन्छ, त्यस्तै गरिकन खामको नमुनाको पनि अङ्क छुट्याएको हुन्छ। त्यसरी तपाईहरुले जाँचमा यी सबै कुराहरूको उपयोग गर्नुपर्ने हुन्छ, केही कुरा पनि लेख्न नछुटाउनु होला है। र जुन यो शब्द भण्डारको अभ्यास छ यो हामी अर्को भिडियोमा गर्ने नै छौँ। तपाईहरुलाई यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला।